भ्रमण गरेको खै त डोको देखाउनु, डोको जुत्तै रनिङ दिनु सबैजनाले। कुद्ने। केसारीको नाममा आज डोकोमा त हराउँदै जानु पर्ला जस्तो छ। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। उकालो हिँड्दा हिँड्दा सास बढ्यो। मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै भिडियो स्टार्ट गरेको छु। मेरो साथमा थुम्चे छ अनि मेरो साथमा हुनुहुन्छ मेरी छ्यामा। अनि छ्यामाले पनि थुम्चे बोक्नु भएको छ, मैले पनि बोकेको छु। फाइनली तपाईँहरूले बुझ्नु होला म के गर्न जाँदैछु थुम्चे बोकेर जङ्गलतिर भनेर चाहिँ बुझ्नको लागि, जान्नको लागि अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू भन्दै हामी चाहिँ जाँदैछौँ जङ्गलतिर। यसो जङ्गल भ्रमण गर्न थुम्चे बोकेर अब के के भेटिन्छ सबै ल्याउने भन्दा पनि हामी चाहिँ अस्ति केसारी टिप्न गएको थियौँ अनि फेरि पनि केसारी टिप्न जाँदैछौँ। आज चाहिँ आफू आफू थुम्चे छ अनि अस्ति चाहिँ मेरो मात्रै एकजना एउटा मात्रै थुम्चे थियो। आज चाहिँ आफै आफै बोकेर जाँदैछौँ थुम्चे साथीहरू होइन। अब कति ल्याइन्छ थाहा छैन। अस्ति गएको भन्दा पनि अर्को ठाउँमा हामी जाँदैछौँ अनि यहाँबाट हामी दुईजना छौँ अनि अरू पनि हुनुहुन्छ। अब अरूसँग एकछिनपछि भेट हुने नै छौँ। अहिले चाहिँ हामी दुईजना जाँदैछौँ। 12 बजीको घाममा यस्तो घामले पोलिरहेछ होइन। यहाँ हाम्रैतिर यति साह्रो गर्मी छ, झापातिर कस्तो होला होइन। गाह्रो भइरहेछ उकालो हिँड्न, त्यही पनि हामी हिँडिरहेको छौँ। फाइनली साथीहरूसँग भेट भएको छैन हाम्रो, अब भरे एकछिनपछि भेट हुन्छ होला, माथि भेट हुने हो। अनि हामी चाहिँ आज पातलतिर जाँदैछौँ केसारी टिप्न होइन। कतिको छ थाहा छैन। आया, कति गाह्रो हुँदैछ, गाह्रो हुँदैछ। यस्तो डेन्जर घाम लागिरहेछ।
मलाई पनि एउटा देऊ न, सक्यो।
सक्यो नि, अब के गर्नु,
हस् हस्, खाऊ खाऊ, कति धेर खाँदैन खानु।
खाँदिनँ। अब हामी यहाँ साथीहरूसँग भेट्न आँटेको छौँ। हौ हमारा साथीहरू यहाँ भेट भयो। अब चाहिँ खोइ तपाईँको डोको, हाँ थुम्चे बोकेको?
शीघ्र निस्क्या मान्छेहरू नि तिमीहरू अब यस बेला गएर न खाजा न भाजा हेरी मात्रै राखौँ भनेको मान्छेलाई तलबाट त डोकै पोलेर अब एक ठाउँ बसौँ आउँ संसार घुमेर पो हेरिराखौँ, भोलिदेखि सरासर जाउँ भन्नु खोजेको थिएन म त।
पानी बोक्ने,
होइन, फलेको छ नि त्यो ठाउँमा त गइन्छ आज त।
टेन्सन नगर्नु न,
भन्दा नयाँ मेरो डोको छ भनेर पो ढाक दियो।
मेरो एकदम नयाँ डोको छ।
टेन्सन नगर्नु, एक भारी जसरी हामी लिएर आइन्छ।
आइन्छ हौ, फलेको चाहिँ अन्त
आमामा कत्रो पोका बोकेको,
कि आउनु चाहिँ भोलिलाई पर्सिलाई तुम्बिया माथिको उतापट्टि त्यो निचेमा यसरी
मेरो यी प्लास्टिक नभएर यो बोरा
के बोकेको त्यो चाहिँ?
भइरहेछ आज पुग्यौँ भनेको के हेरी चाहिँ राख्नु भनेको।
बोकेको, प्लास्टिक ओर्ने अनि यो टिप्ने।
ए टिप्न जाने जङ्गलै यो चाहिँ यता पारिपट्टिको तुम्बिया डाँडा होइन। अनि केसारी टिप्ने टोलीहरू
ए ल त कुपा त नदेखाउनु न।
यहाँ देख्नु होला,
यता हेर्नु होला सबैजनाले,
ल
हाई भनिदिनु होला सबैजनाले। यता बुहारी नानी पनि छन्। दुःखले कि सुखले हेर्नु नि त अन्तिममा चाहिँ होइन।
सुखले नि हौ, सुखले।
जन्ती लिम्बूको बेमा जन्ती गएको जतिको थुम्चे बोकेर होइन। अनि हात्ती पहिरेको टोली र तिन घरेको टोली भएर भेला भएर पो जाँदैछौँ त हामी पनि।
खतरा बन्ने र
खतरा हो नि हामी कम खतरा हो त होइन।
म त चढ्न सक्दिनँ।
केसारीको नाममा आज डोकोमा त हराउँदै जानु पर्ला जस्तो छ। तुम्बिया डाँडाको फेदीमा पुग्यौँ है हामी चाहिँ। केसारी टिप्नु गएको, केसारी पनि बोटमा त लडिराखेको छ। ओ Welcome छ तुम्बेवा डाँडामा केसारी खाने मान्छेहरूलाई हो नि त होइन। एकदम धेरै गर्मी।
आमामामा, घाममै झरिगएको छ होला।
ऊ यहाँ छ घाम चाहिँ दिँदै दिँदैन।
यस्तो गर्मी अनि के गरी खानु पर्ने होइन? गोठाला लगेको कि?
गोठाला लगेको कि बेच्नु यो यत्रो खतरा खतरा गोरु। कति राम्रो राम्रो गोरु नि।
कताको बाख्राहरू सोध्नुपर्छ यहाँ बेच्ने।
सोध्नु त लु।
कताको बाख्राहरू नि हेर्नु चित्रेको यसो अलिक राम्रो माउ बेच्ने छैन चित्रेतिर।
बोकाहरू।
के राम्रो राम्रो
बजारको छेउमा बेच्ने बाख्राहरू आउँछन्।
अँ है, त्यसो त नि।
हुन त हो है।
ऐसेलु सैसेलु भएर भेला लानु सर।
कतिखेर ल्याउँछ?
चित्रे भने त कहाँ पो? यता हो।
ओखरबोटे।
हाँ, ओखरबाट पर।
अनि निगुरो चाहिँ कहाँ पकाएको त्यति? को बस्छ?
पुरानो भन्नाले उ त्यो ऊ रङ नलगाएकोमा माथिल्लोमा।
होइन हौ, उयो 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 त्यो अस्ति नि।
तलकोमा छैन, अह बस्दैन, त्यो दोडाइमा बस्दैन।
अँ, उसको बहिनी। अनि फुल रोपेको छ त?
फुल त रोपेको छ तर बस्दैन।
तुम्बियाको ए उयो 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 बारेको हो त्यो गोविन्दको घर। आमा उडेर आयो त हौ। कति कति राम्रो घर हो यो त नि। अब यसको आँखा त दिदी है,
अनि त ऊ
यी हेर्नु त कस्तो राम्रो
यसको आँखा देखाउनु यहाँ।
कति राम्रो छैन न।
अँ रहेछ यसको आँखा त नि। पालेको होला यो, पालेको होला नि,
पालेको तल रम्बिङेकोबाट लिएको अरे छाउरी।
छाउरी हो।
यसको यो लानु बच्चा।
स्याल जस्तो कराउँछ त। हामी कति चाहिँ टाढा आएछौँ त होइन। आमा यहाँ तल देखिँदै गरेको छ हाम्रो घर। अनि हामी घुमेर घुमेर यसो यसो माथि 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 निस्केर यसो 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 आएर अहिले चाहिँ हामी तुम्बियाको फेदीमा पुगेको छौँ। तुम्बियाको फेदीमा पुगेको छौँ होइन। अनि केसारीको बोट चाहिँ फेरि सबै चराचुरुङ्गी बाँदरले खाइहालेको छ। फर्स्ट टाइम आएको हामी चाहिँ दिदीहरूसँग। अब कति केसार लगाइन्छ थाहा छैन। डोको रित्तै हल्लिरहेछ सबैको। दिदीले चाहिँ केसारी टिप्ने अङ्कुशे पनि बनाइसक्नुभयो। बाँदरले सबै हानिसकेको रहेछ हौ, काफलै रहेन रहेछ। खोइ त अनि काफल बाँदरले खाएको हो कि होइन भन्नु तल दिदी। बाँदरले
बाँदरले होइन हौ, ए पुच्छर बेगारकोले खाँदैछ।
पानी खाइहाल्नु छैन काफल पनि।
काफल पनि छैन, केसारी पनि छैन।
ए काफलको बोट
छ को छ ठुलो?
को चढ्नु छ भने यस्तो बाटो यस्तोमा
कहाँ छ ठुलो?
उस तल
काफल पनि माले, केसारी पनि माले,
जामा जामा माले माले
तर उ यता गले त ऊ काफल केसारी।
गलेर प्यात्त परिगयो।
केसारीको ऊ
केसारीको हालत यस्तो छ। हामी चाहिँ खासमा केसारी टिप्न आएको, केसारीको हालत यस्तो छ भने के गर्नु र। अब तुम्बिया डाँडामा भ्रमण गरेर जङ्गल मात्रै घुमेर जानु पर्ला जस्तो छ घर होइन।
अब त अल्छी मात्रै लाग्यो।
मिठो छ काफल, अम्लियो न अम्लियो छ त,
छ छ छ छ।
भूत पिरत लाग्छ है फेरि
अनि घरै
काफल त। खोइ तपाईँको केसारीहरू ऐसेलु दिदी? आमा बाटोमा आउँदा आउँदा यति धेरै बनाइहाल्नु भयो ऐसेलु। आमा
कति धेरै बनायो नि है।
आयो सोनी चाहिँ केमा आमा यो अन्नै पो त
खुल्याउनु न पानी ऐसेली देखेर नि हौ। अनि ऐसेलीको हालत यस्तो छ होइन, के होला नि यस्तो दुःख मान्छेको जिन्दगीमा होइन। पानी दिनु त म खान्छु। छो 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 छो। लु है।
छ सबै।
ल्याइदिनु है ल। साइलु।
अब म त सुत्छु पो।
सुत सुत ल।
बुहारी म पल्टेँ ल।
कति च्यान घारी होला यहाँतिर त होइन।
होस्।
छैन होला यहाँ त।
यत्रो काफलको बोटमा चाहिँ के काफल नफर्लाएर के बोटो नि त।
होइन, बाँदरले खाइहालेको क्या अथवा के भएर यहाँ यो भयो केले टोकिदियो। केसरी टिप्ने काफल टिप्ने मान्छेहरू यहाँ उत्ताना फर्ल्याएको मान्छे त गुवा भइरहेको छ।
ठाउँमा पुग्दै गलेर भुटी।
केसरी टिप्ने ठाउँमा पुग्यो तर केसरी काफलको हालत त्यस्तो छ, मान्छेको हालत त्यस्तो छ, भारी पुऱ्याएर बिचराहरू।
हाँसिदिन्छ होइन।
पानी बिना माछा छटपटी जत्तिकै छटपटिँदैछ त्यहाँ।
उता नफर्ला।
मेरो हालत चाहिँ यस्तो भइरहेको छ यहाँ।
यस्तै छ है जिन्दगी लन्ठो।
रमाइलो छ जिन्दगी, यस्तो रमाइलो जिन्दगी कहाँ छ दिदी माइली।
त यो जो भन्दा रमाइलो कता खोज्नु।
अनि यतिको रमाइलो जिन्दगी कहिले पाइन्छ होला? हामी जस्तो जिन्दगी रमाइलो कसैले गर्नु पाउँछ होला होइन?
के गएछ काफल पनि।
बाँदर जस्तो कट्याक कट्याक खाएर खाएर जाउँ।
बाँदर जस्तो।
अहिले मेरो साथी आयो भनेर अहिले पुछार हल्लाउँदै आउला।
दानासँग पड्काउनु न, दानासँग पड्काउनु न।
खै म पड्काउँछु।
म त भयो।
खानु दिदी।
नखाने म त भयो। अघि खाएको खाँदो खाएर त पन्जामा टिपिलिएको है।
दानासँगै हो।
सक्दिनँ, दाँत दुख्छ त।
छ्या, बाँदरले टोकेकोहरू होला नि त।
होइन हौ।
छैन होला हौ, बाँदर टोक्यो भने त अनि नखाँदा पनि भइगयो नि सबै।
बाँदरले टोकेर चाहिँ कहिले फालेको थियो।
अब खोइ केसरी लाने हो कि के के लाने हो?
ऊ त्यो परबाट उकालो निस्किने।
लुगाले खाएछ नि कान्छी तिम्रो भुँडीमा।
मेरोमा?
अँ, त्यो लुगामा हेर।
ए होइन, यो यस्तै हो।
त्यो लुगाले खाएको बोला।
अनि हामी त मौवा डाँडा बजार पनि देखियो त यहाँ त। अनि
यही है कान्छी सुनखरी भनेको।
सुनखरी फुल।
यही हो सुनखरी भनेको।
मौवा बजार यो चाहिँ।
तल हाम्रोमा त नि यस्तो फुल पनि
यो यहाँ पनि पाउँछ कान्छी ऊ।
यत्रो यत्रो कति राम्रो राम्रो फुलहरू।
यता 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 यता।
भोकटै।
पहिला त्यो ऊ भन्दैन।
अँ।
के भन्छ भने, के भन्छ भने परारको साल झुन्डी मऱ्यो।
खोइ।
सुनखरी फुल फुल्यो कारी भिरैमा। यताबाट।
गोठाले फुल हो।
ओफ, हिँड्दा हिँड्दा गलेर प्यात्त पाकिसक्यो।
ऊ त्यो लप्रेङ लप्रेङ पत्ता छ नि, ऊ त्यो सानो झुन्डै छ नि।
अँ।
हौ त्यो है, पछि तिमीहरूको ऊ करङ भाँचियो भने पनि त्यो दबाई बनाएर खायो भने जोडिन्छ।
त्यो अब यहाँदेखि उता
ल यो जहाँ
होइन, कहाँ पायौँ हौ?
हाडजोडा त्यही हो, रुख हाडजोडा सबभन्दा छिटो भेट्छ।
के सुनखरी होइन, यो त यो गोठाले फुल हो।
गर्नु न।
ए सुनखरी होइन रहेछ नि, गोठाले।
गोठाले फुल हो।
र पनि हुँदैन ए साइलीले दबाई खाने।
कस्तो?
बारीहरू।
अन्त
अनि हामी कहाँ छिर्यौँ त? आमामा, होइन, हामी त हाँगुम त कता छोडायौँ?
यतातिर हाम्रो गुफा।
ए लु लु लु, अचम्म, म त यहाँ छिर्छु भनेर त सोचेको पनि थिइनँ। ऊ माथिको डाँडामा पनि छिर्छु होला भनेको त म त।
यहाँ छिरिन्छ होला मैले पनि सोचेँ।
म पनि त्यहाँ सोचेको थिएँ त, अचम्म यहाँ पो छिर्यो।
ऊ परको चाहिँ के हो?
हँ?
ऊ पर टिमले छोपेको चाहिँ के हो?
तिम्रो डाँडामा पुग्यो हामी चाहिँ फाइनली।
केसारी टिप्ने।
केसारीको भारीले
आयो।
भारी पुग्यो ए केसारीले।
केसारीको भारी पुऱ्याएर घर हिँडिँदैछ हामी चाहिँ। रित्तै छ थुम्चे।
पानी।
पानी कहाँ जाने पानी?
तुम्बेवा डाँडामा अचम्म अचम्म ठाउँमा म छिरेँ, म छक्कै परेँ। भनेको लिफ्टिङको पानी हो क्या?
लिफ्टिङको पानी हो?
अँ, यहाँ आउने तमरको पानी यहाँ आउँछ यहाँ। पछि यही पानी हाम्रोतिर फिटिने हो।
फिट्ने पानी हो।
यही हो।
हो, गुराँस बगान यस्तो डेन्जर छ, तर यहाँ फुलेको टाइममा कहिले पनि आउनु पाएको छैन म चाहिँ।
एकछिन ऊ शीतल ठाउँमा त्यहाँ बसेर के अरे। लु, म त तुम्बे त आज मात्रै पो मजाले छिर्दैछु कि क्या हो। केसारीले को भारीले मिच्यो।
अट।
अनि फेरि उ त्यो चाहिँ के हो, उ त्यो चाहिँ?
कहाँ छ है केटी हो, केटी हो।
कान्छी यो भनेको अघिको रोड।
अघिको।
तल हामी आयौँ न।
अँ।
रिङ रोड त उफमाथि।
कस्तो दामी निस्केको। अब त्यो उकालो।
राम्रै निस्किन्छ, हामी मान्छे राम्रै छौँ।
मान्छे
के अनि तुम्बेवा डाँडा पो हाम्रो यो।
लेसा, टोपी, स्वेटर, ए ज्याकेट त्यो पर।
माथि तुम्बेवा डाँडाको टुप्पीमा हामी चाहिँ निस्किन आँटेको छौँ है। सबैजनाले हेरिदिनु है यता डोको बोक्ने भरिहरू म।
अब भारी भए त हामीलाई कति गाह्रो हुन्थ्यो होइन?
अनि रनिङ दिनु त लु, रनिङ दिनु न लु, रनिङ दिनु सबैजनाले। कुद्नु है, कुद्नु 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 कुद्नु। म अगाडि जान्छु कि क्या? ल आउनु है लु सबैजना रनिङ। खोइ त अर्को आया।
खुट्टै दुख्यो भुँडै।
खुट्टा दुख्यो, गल्यो। बुहारीलाई चाहिँ गाह्रो भयो नि। कति गाह्रो भयो भयो। आजको दिन त रमाइलो भयो है। हँ? होइन नि, यो त यो टुप्पी आउने यो हो क्या। तुम्बेवा डाँडा यहाँ कहाँदेखि पो सबै देखिन्छ अरे दिदी, यहाँ कहाँबाट पो सबै देखिन्छ अरे, तल झापा कता कता। यताबाट होला, त्यताबाट होइन होला।
कहाँबाट देखिन्थ्यो त्यो?
यतापट्टि।
यहाँ यत्रो घुमेर त झारिहाल्यो, यस्तो टुप्पीबाट देखिन्थ्यो।
यहाँको हावाले उडाएर लगेछ होइन। यस्तो दामी हावा आउँदैछ।
कति मिठो।
अब हामी चाहिँ यहाँबाट झरेर जानुपर्ने हुन्छ तल घर। यो बाटो अर्को सिँढी, अनि यता अर्को पनि छ फेरि होइन। यहाँ चाहिँ पहिला रेडियो स्टेसन थियो तुम्बेवा, कति हो मलाई थाहा भएन। यहाँ छ अर्को, यहाँदेखि मुनि चाहिँ रिङ रोड छ पुरै होइन, तर हामी रिङ रोड घुमिनौँ, राम्रो मर्मत भएको छैन। आमा यहाँ त यस्तो भएको रहेछ है, यस्तो भइरहेछ रहेछ। जङ्गलघारी है, पुरै जङ्गलघारी छ। यो चाहिँ पुरा जङ्गलको बिचमा छ मन्दिर चाहिँ। हाम्रो तुम्बेवा गाउँपालिकाको जति पनि एरियाको मान्छेहरूले चाहिँ यहाँ पूजा गर्न आउँछन्। फुल रोप्ने गमला पनि रहेछ यहाँ। धेरै समयपछि म चाहिँ आएको यो ठाउँ चाहिँ, अहिले चाहिँ धेरै भएको थिएन आएको। कस्तो दामी देखेको। यहाँ चाहिँ पुरा जङ्गलघारी छ है, यो कटुस जङ्गलघारी। यहाँदेखि यता ऊ पर देखिने रोडदेखि देखेको मुनि चाहिँ हाम्रो घर हो। आज चाहिँ एकदम धेरै डुलियो होइन, एकदमै धेरै डुल्यो, तर डोको रित्तै छ हाम्रा। ए यहाँबाट देखिएको भ्यू।
टुप्पीमा छ यो शालिग चाहिँ।
परीक्षा दिने बेलामा अगाडि आएर रिङ रोड घुमेर यहाँनिर यसो दर्शन गरेर सेवा गरेर उ गऱ्यो भने पास गर्थ्यो, हुन्थ्यो भयो है।
ला पहिला कत्रो ठुलो जङ्गल छ नि।
यहाँबाट आउनु यताको बाटो त राम्रो छैन।
लु निकाल्नु बो प्लास्टिक बो
तल छ है यहाँ।
केमा राख्नु?
हावाले पनि नहान्ने रहेछ यहाँ बस्दा त।
पल्छ नि यार।
शीतल खाने भने तल लु घोलो घोलो
खाइदिउँ न अनि।
भोको लाग्छ होला दरो भारी बोक्नु खाएर भनेर नि।
होइन
माइली र मेरो एउटा कान्छीको
मेरो त भारी नै लाउनु भएन रहेछ अनि।
ए एकजनाको भएन
चिउरा चिउरा भइगयो त। यो बस्यो म यहाँ।
अलिक शीतलमा बस्नु होला यहाँ।
अनि खोइ त हौ।
त्यहाँ चाहिँ अनि कसरी बस्नु त? सबैजना बस्नु पऱ्यो होला नि त। लु घोल्नु त घोलौँ, हामी घोलिहाल्छौँ।
के खालको नि
कम्ती राम्रो छ हाम्रो गाउँ होइन?
हाम्रो त त्यस्तो पऱ्यो फुक्कुरे अरे। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो है, हाम्रो चाहिँ नराम्रो होइन।
यहाँ आउनु। फुपू फुपू हामी घोलेर देखाइदिनु। यस्तो खानेकुरा त ढिलो गर्नै खोजेन त होइन?
ल त छिटो छिटो गरेर खाइहाल्छु।
आहा बोरा छ हौ, प्लास्टिक राम्रो छ र त्यहाँ त हुँदैन हौ, खोर्सानी लाग्छ होला।
बोरा बोरा त
प्लास्टिकमै हुन्छ हौ, अलि राम्रो सफा छैन,
त्यहाँ आँट्दैन र कान्छी।
यता ल्याउनु न अलि नजिकबाट।
नजिकै छ त हौ।
यो चाहिँ हाम्रो सातजनाको के हो?
आज के बार हो?
देऊ देऊ
देऊ यो हाम्रो खाजा
अहिले के बार हो?
विश्वमा भ्रमण गरेको खाइता
आज मङ्गलबार।
डोकी देखाउनु, डोकी रित्तै
आज भोलि मङ्गलबार, भोलि बुधबार।
रित्ता नभन्नु, भोलि छ।
खाडाउनै।
अँ ट्यापै छ,
पर्सि साथी भेट्न आउने
को त्यो साथी?
मसँग के गर्ने
दशमीमा
होइन, ऊ भतिजा आउने अरे कि माइत जाँदैछु
तिम्रोमा आउने?
एकजनाले खाँदा पनि मिठो हुन्छ, धेरैले खाँदा कसरी नमिठो होला होइन?
आऊ खाना।
मिठो भइहाल्छ नि।
अब यहाँ चाउचाउको मसला घोल्नुपर्छ।
के हौ घोडा
के साह्रो टङ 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 गरेको
जुत्ता त परेको छैन नि होइन?
जुगा त परेको छैन। यो टकटकमै कान्छी म चेप्छु,
ऊ पोल्नु उता तल
मसला पनि लगाइदिउँ।
लगाइदिउँ न।
ए यो पो तेल हौ, तेल
अनि मसलै लाउँदैछौँ, अब के भनौँ भन,
त्यो तेल त नलाउनु पर्थ्यो होला कि ल?
लगाइदिउँ न हौ।
लगाइदेऊ न, दामी नै हुन्छ।
चटपटे
खेर पो जान्छ त हौ,
ल त कान्छी
हाम्रो पैसा गएको पो होला।
पैसै गएको छ त हाम्रो यहाँ।
होइन, पूजा आजा हुने मन्दिर देख्नु हो।
यो ऊ सक्स चाहिँ नलगाउ ल,
यो नलाउ, यो मसला चाहिँ लाउँ।
झर्नु पो त्यो त तल पो त
पूजा त हामी पूजा गर्दा तल हो।
मन्दिर त ए उता ततिर उ त्यो सुतेको छैन,
ल
सुतेको त्यहाँनिर छ नि
यो सक्स चाहिँ नखानु, त्यति भए हुन्छ, तित्तै हुन्छ त कान्छी।
त्यो त त्यो निलो
हो त्यो सस्तोमा ल।
सस्तो नहाल्ने मसला खोइ अर्को हाल्नु
यहाँ यहाँ यो सक्स त उमा लाएर खानुपर्छ। के अरे सब्जीमा कस्तो दामी देखिन्छ अँ कलर
होला। लु आउनु है सबैजना, लु यहाँ
त्यो प्लास्टिक चाहिँ आगो पुग्नु बोक्नै चाहिँदैन।
मेरो बुक चाहिँ सानो थियो, यो सस्तो अब
राम्रो देखाउ न यहाँ।
यता आउनु, यहाँ यहाँ घोलेको देखाउनु।
चटपटेको जस्तै ए त्यो यो चाउचाउ जस्तो तेल जस्तो
तेरो
आउनु बुहारी,
सम्झेको सानो थियो होइन, खान्छु कि
अँ
यहाँ बसेर
सबैजनाले खाऊ।
खान्छु नानी खाइँदैन, यो त नमिठो हुन्छ भन्दा पनि खाना खाना खोलिदिनु कि खोलिदिनु भन्यो,
कान्छ
एउटा फोटो खिच्नु न यहाँ,
खोलेर दिएर मुखमा सबै
बस त।
गरेको सबै
कहाँनिर थिच्नुको?
है।
आफै खिच्नु।
यहाँ फोटो खिच्नु ल।
हाली पठाएर त सबै मेरो दिमागमा।
थरी चार पाँच थरी
आफ्नै आफ्नै ऊ भावी सन्तान चाहिँ बिर्सिने हो।
खामै खाम, मिठो छ, कतै मिठो।
मिठो मिठो छ, मिठो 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 छ। पाँच थरी रसुन
हाम्रो खाजा यो चाहिँ होइन, पानथरी हो र।
हो।
म एक्लै हो एक थरी,
दुईजना
एक्लै होइन नि, एक थरी तिमी, ऊ एक थरी, एक थरी,
एक्लै नि म।
सबै एक्लै एक्लै त, हामी त दुईजना हामी मात्र
अन्त तिमी। दुई दुईजना हामी चाहिँ छौँ।
तपाईँहरू दुईजना
त पर्नुपर्छ होला यहीँ।
दुईजना
बहुमतको कदर भन्छ
ए भाइहरू पनि शेरमा हो र?
अनि
अँ है, शेरमा त हो त।
शेरमा त
हाम्रो ठुलीको नानी अनि पचाउनु
कति राम्रो फुल फुलिरहेको छ यहाँ।
108वटा ऊ ताला छ यहाँ, मैले गोज्दै
कति ताला अरे दिदी?
108वटा।
108 ताला। यो तल फेदबाट माथि टुपीमा को कुद्न सक्छ?
सकिँदैन, म चाहिँ सक्दिनँ होला। आस्ते आस्ते पारा हो भने चाहिँ भलाइले आरामसे हो कि अलिक छिटो छिटो चाहिँ सकिन्छ।
रनिङ गर्नु न।
रनिङ गर्नु अरे के ओह्रालोमा
सल्लाहको बिरुवा लिएर रोपेको थिएछ, गोप्रे सल्लाह मरेछ।
तर
हरै मरेछ लाइन।
दिदी चाहिँ एकदम राम्रो मान्छे रहेछ होइन, समाजसेवी मान्छे, फोहोर कसिङ्गर सबै भेला पारेर लाने। कस्तो चिसो भयो अन्तिममा त है।
अब त्यसले
फाइनल्ली हामी यो तुम्बेवा डाँडालाई बिदा गरेर गएको। यो चाहिँ रिङ रोड हो होइन, यो खासै मर्मत भएको छैन, यस्तो रिङ रोड घुमाएको छ। हामी चाहिँ फाइनल्ली घर लाग्यौँ। अब खाजासाजा खाइवरी पनि साथीहरू। यहाँ चाहिँ कटुसै कटुस बगान छ होइन, अनि गुराँस पनि छन्, टन्नै गुराँस पनि छ। तर गुराँस फुलेको समयमा चाहिँ म आएको छैन होइन। अनि यहाँ चाहिँ पूजा गर्न आउँछन्, हामी पनि आउँछौँ। तर अब समयमा वर्षमा एकचोटि पूर्णेको के भन्छ त्यो चण्डी पूर्णेको समयमा पूजा गर्न आउँछन्। यहाँ चाहिँ धेरै माथि छ क्या, एकदम अग्लो डाँडा छ। यहाँदेखि मुनि मुनि मात्रै गाउँ छन्। यहाँ चाहिँ धेरै अग्लो माथि माथि छ। अनि योतिर पाउने भने चाहिँ कटुस बगान अनि गुराँस बगान। यतातिर चाहिँ गुराँस धेरै रहेछ होइन, तर यो एरिया चाहिँ गुराँसै गुराँस छ। गुराँस फुलेको समयमा चाहिँ म चाहिँ आउन पाएको छैन साथीहरू है। अनि गुराँस फुलेर पनि पुराउने बेला भइसकेको छ। यहाँ चाहिँ पहिला आग लागि भएर यस्तो रुखहरू सबै मरिरहेको छ नि त। हामी चाहिँ आज एकदमै धेरै भ्रमण गर्दै गर्दै अब घरतिर लाग्यो साथीहरू। यो थुम्चे खाली छ, रमाइलो भयो। अब यहाँ तलतिर म मन्दिर देखाउने छु, यो तुम्बेवाको मन्दिर होइन, जङ्गलै जङ्गल गाडी छ। मेरो साथीहरू चाहिँ तल तल गइसक्दैछन्, म चाहिँ पछि पछि जाँदैछु। यहाँ चाहिँ घर छैन होइन, यो एरियामा चाहिँ घर छैन। यहाँ चाहिँ पण्डितहरू बस्नुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। पानीको पनि अभावै छ यो ठाउँमा चाहिँ अलिक मेन। अनि यहाँ तल छ मन्दिर, पूजा गर्ने ठाउँ। विशेष पूजा गर्ने ठाउँ चाहिँ यहाँ तलतिर हो। के उखाल्नु भयो?
है तिमीलाई मैले अघि भने नि ऊ त्यो रुखहरूको लगेर सबै गाडिरहेको झरेछ हौ।
खोइ औषधि हो। ल यो यसमा चाहिँ यो बेला पूजा गर्छ होइन, चण्डी पुणे ए के भन्छ दिदी?
अनि त के गरेको नि,
होइन, भोग चढाउनु ठाउँ त साथमा कहाँ हो?
यस्तो ठुलो जङ्गल, अग्लो जङ्गलको बिचमा मन्दिर छ।
चढाएको नि तिम्रो बाजे?
अनि यहाँ चाहिँ वर्षमा एकचोटि पूजा हुन्छ होइन दिदी? हामी के भन्छ,
अँ है, वर्षमा एकचोटि पूजा हुन्छ।
के भन्छ पूजा यो चण्डी पुणे कि के भन्छ?
होइन, अनि यहाँ त अनि पुको मेला होइन?
होइन नि, पहिल्यैदेखि भोगी पनि
होइन, यहाँ भोग चढाउँछ त, पहिला पहिलादेखि भोग चढाउँछ त,
नचढाउने चाहिँ ऊ त्यसमा त
पहिल्यैदेखि भोग चढाएको हो यो चाहिँ।
अब यो साथहरू
यहाँ मान्छे बस्दैन कि के हो? यहाँ बस्दैन?
यहाँको विशेष मन्दिर होइन, यो घन्टी छ त्यहाँ। आज चाहिँ हामी खाजासाजा खाइएको छ, त्यही भएर मैले यहाँ केही पनि छुइनँ है। यो एरिया चाहिँ एकदमै धेरै गुराँस बगाउँदो रहेछ, यहाँ फुल्दा चाहिँ दामी हुने रहेछ भन्ने कुरा मलाई थाहा भयो। अनि यहाँ चाहिँ चर्च पोल्छ होला सायद, यहाँ छ मन्दिर। यो चर्च पोल्ने ठाउँ, चर्च पोल्छ हौ, चर कि चर्च? चर।
जहिले पोल्छ पूजा लाउँदा।
यहाँको विशेषताहरू चाहिँ यस्तो हो गाइजहरू होइन, यस्ता यस्तै छन् यहाँको विशेषताहरू। अनि अब हामी चाहिँ घर लाग्यौँ। यहाँ चाहिँ प्रायः मान्छे बस्दैन, पूजाको समयमा मात्रै मान्छे आउँदो रहेछ होइन। यहाँ यस्तो अपुरो भवनहरू रहेछ, यो किन कम्प्लिट नभएको के को लागि त्यो पनि थाहा भएन। अनि यहाँ चाहिँ मान्छे बस्थ्यो होला होइन यहाँ। हजुर,
यो पनि लिएर उ गरेछ।
के यो चाहिँ के हो?
सुँघ न, कोरोनाको दबाई।
कोरोनाको दबाई? आमा कस्तो मिठो गनाएको दिदी, यो त उयो जस्तो गनाउँछ त।
लगाएर लु भरे लगाएर यसो पकाएर खाऊ।
यो जस्तो टिम्बु ए के अरे इङ्बा।
कस्तो मिठो निर्मल कहाँ छ त यो। के को पाप लाग्थ्यो त्यो लिएर सबैले उ गरेर खाओस् भनेर त्यहाँ रोपेको।
आमामामामा साँच्चीकै मिठो गनाउँदो रहेछ।
अब केले कोटाउनु पनि फेरि
इङ्बा डल्लै नि, डल्लै इङ्बा।
अनि के कोर्छ नि, यही खाँदा हुने रहेछ त।
यहाँनिर छ अर्को भवन। आमामा नि यो हिजो पूजा गरेको होला होइन? अँ रहेछ, हिजो पूजा गरेको रहेछ। यहाँ एउटा छ भवन, यो चाहिँ भवन के को हो यो? ओलाने कहाँ त हो? ए मान्छे
यतापट्टिको कोख चाहिँ हौ, त्यो पिच रोड अघि भनेको
उयो हौ, उयो देखिने।
हामीले देखेको पिच रोड भनेको यताको होइन? यस्तो दामी रहेछ यो ठाउँ, कुन ठाउँ हो यो? अब चाहिँ यो टुम्बिया डाँडालाई बिदा गरेर बाई बाई गरेर लाग्यो घरतिर। यस्तो ठुलो जङ्गल छ होइन, यहाँदेखि मुनि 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 मात्रै छ गाउँ। यहाँ एरियामा खासै मान्छे बस्दैन।